यतिखेर हामी झापा अर्जुनधारा 8 हात्ती किल्लामा छौँ। 89.6 मेगाहर्ज आँगन एफएमको सिङ्गो टिम अनि प्रतिदिन दैनिकको टिम लिएर हामी यतिखेर दिनेश राजवंशी, जो जेन्जीको आन्दोलनमा मृत्युवरण गर्नुभयो, जसले शहीदको उपमा पाउनु भएको छ र उहाँको घरमा आज हामी आइपुगेका छौँ। यतिखेर देश नै शोकमा डुबेको छ। आज शोक दिवस, सरकारले शोक दिवसको दिन बिदा दिएको छ। हामी सबै शोकाकुल छौँ। उहाँहरूको शोक बाँड्नको लागि हामी आज शहीद परिवारको घरमा आइपुगेका छौँ। शहीद दिनेश राजवंशीको घरमा हामी यतिखेर छौँ। शहीद दिनेश राजवंशीकी आमा 55 वर्षीय सपना राजवंशीसँग हामी कुराकानी गर्न गइरहेका छौँ। आमा, आज कति दिन भयो घटना भएको चाहिँ?
आज 5 दिन भयो। घटना भएको त आज 11, 9 दिन भयो, तर अब सद्गति गरेको चाहिँ 5 दिन भयो।
यहाँको कुन कान्छो छोरा?
कान्छो छोरो मेरो।
अनि त्यो भदौ 24 गतेको दिन तपाईँको छोरा घरमै हुनुहुन्थ्यो, कसरी बिर्तामोड पुग्नु भयो त?
कसरी बिर्तामोड भयो गयो भनेर ऊ अब के काममा जान्छु भनेर गएको मान्छे, तर अब यो देशको लागि ऊ लडियो, सरकारको गोली लागेर मेरो छोरो मृत्यु भयो। मृत्यु भएको कारणले अब उसको घर परिवार छ, आमा एउटा भनौँ न, अब ऊ पनि आमा पनि दुखिनी, बाबा पनि हुनुहुन्न, बाबा पनि छरेर जानुभएको छ। अब छोरोको आशाले मैले अब दुई भाइ एक बहिनी छोरी, छोरी वर्षीको छ, छोरा 6 वर्षको छ, श्रीमती अब कलिलै उमेरको छ। अब म एउटा आमा बुढी थिएँ। अब छोराकै आशाले गर्दा, छोराकै भरले गर्दाखेरि अब यही छोराको मेरो भर छ, यही छोराले मेरो पाल्ने छ, यही छोराले मलाई अब हेर्छन्। जेठो छोरो छ, जेठो छोरो यहाँ छैन, विदेशमा छन्, उसको पनि परिवार छन्, उसको पनि हेर्नुपर्छ। आफन्त आफन्त व्यवहार गरेर उनीहरू खाँदै थियो। खाँदा खाँदै अब मेरो छोरो, जुन छोरो मेरो कमाउने अब यो दुनियाँ छरेर गइसक्यो भने उसको अब परिवार, छोरा छोरी, अब बालबच्चा, उसको श्रीमती आमा कसले कमाएर दिने हो, कसरी खाने हामी, कसरी बस्नु, कसरी नाति नातिनीलाई पढाउनु, नाति नातिनीलाई हेरविचार, हुर्काउने बढाउने खर्च पनि अब को दिने हो? त्यो अब सरकारको लागि, अब सरकारको गोली लागेर मेरो छोरो यस्तो मृत्यु भयो, तर त्यसको निर्णय मैले पाउनुपर्छ। मेरो नाति नातिनालाई पढाउने, खुवाउने, हुर्काउने, बढाउने एउटा मेरो कलिलो उमेरको बुहारीलाई खाउँ खाउँ लाउँ लाउँ उमेरमा मेरो छोरो यस्तो भयो। एउटा के अरे मतलब भनौँ अब कमाउने मान्छे उही थियो, जताबाट जे भए पनि कताबाट केही भए पनि श्रीमतीलाई आमालाई दुःख थिएन, ए जे जस्तो भए पनि मेरो हात छ, मेरो हातले गरिहाल्छन्। एउटा हातै टुटेर मेरो गइसकेपछि अर्को हातले म के गर्नु हो? त्यसले गर्दाखेरि अब जे जस्तो भए पनि मेरो यो परिवारलाई चाहिँ हेरिदिनु पर्यो। सरकारले के गरेर हुन्छ, कसो गरेर हुन्छ, त्यसको निर्णय चाहिँ म पाउनु पर्यो। अब त्यति नै हो मेरो बोली चाहिँ। अब के गर्नु, अब म सक्दिनँ, मेरो बुहारी पनि कमजोरी छ, म पनि कमजोरी, म पनि दबाई नखाई हुँदैनन्, दबाईकै भरले बच्नु परेको छ। अब यति नै हो मेरो भनाइ चाहिँ। अब के गरेर हुन्छ, कसो गरेर हुन्छ, मेरो परिवार चाहिँ सुखी हुनु पर्यो, दुखी हुनु भएन। मेरो नाति नातिनाको पढाइ हुनु पर्यो। अब के गरेर हुन्छ गर्नु तपाईँहरू पर्यो।
अनि सरकारले चाहिँ शहीद परिवारलाई 15 लाख रुपियाँ चाहिँ दिने घोषणा गरेको छ। 15 लाख, 15 लाख पुग्छ तपाईँहरूलाई?
15 लाखले अब के गर्नु? 15 लाख त होइन, 1 करोड दिँदा पनि त मेरो म त छोरा त पाउँदिनँ। मेरो त 15 लाखको त छोरा होइन मेरो त्यो, तर 15 लाख त मलाई पुग्दैनन्। नपुगे पनि अब कसरी के हुन्छ त, यस्तो निर्णय चाहिँ उहाँले गरिदिनु पर्यो। गरेर चाहिँ कसरी चाहिँ हामीलाई कता के हुन्छ, ऋण पान हुन्छन्, ऋण पान छोरोले कमाएर तिरबिर गर्थ्यो, परिवार पाल्थ्यो, सुखी थियो। अहिले मेरो छोरो यस्तो भएर गएर अब मेरो परिवार यस्तो बेहालत भयो, कमाउने मान्छे गइसक्यो। अनि त्यसले गर्दाखेरि म के गर्नु? बुहारी कहाँ जाओस् छोराछोरी छोडेर, आमा एउटा दुखिनी आमा कहाँ जाओस्? जे जस्तो गरेर भए पनि कसरी हुन्छ, म अरू कुरा जान्दिनँ। यो चाहिँ अब हुनु पर्यो, राम्रो हुनु पर्यो। अब छोराछोरी चाहिँ अब ठुलो छैन, मसिनो छ, सानो सानो छ, कसरी हुन्छ, के गरेर हुन्छ, त्यो चाहिँ सरकारले हेरिदिनु पर्यो, दुखी नहोस् छोराछोरी, दुःख नपाओस्, अर्काको घरमा थाल बोकेर भात माग्नु जानु नपरोस्, लुगाको लागि मेरो लुगा छैन अर्काको छोराछोरीको लुगा मेरो नाति नातिनालाई लाउनु नपरोस्। र स्वास्नीले पनि, उसको पनि स्वास्नीले पनि अर्काको घरमा जुठो भाँडा मस्काएर चाहिँ खानु नपरोस् र अर्काको घर आँगन बढालेर चाहिँ खानु नपरोस्। जसरी भए पनि मेरो नाति नातना, मेरो बुहारी आमा हामी सुखी रहौँ, सुखी राखोस् र मेरो बुहारी मेरो नाति नातना सुखी देख्नु पाऊँ, म बचुन्जेलसम्म म सुखी देख्नु पाऊँ, मेरो नाति नातिनालाई पढाउनु पाऊँ, पढाइदियोस्, खर्च दियोस्, लुगाफाटा दियोस्, नाता कपडा दियोस्। मेरो बुहारीको सिन्दुर मेटेर गएको छ आज। उसलाई पनि कति चाहना थियो होला, के चाहना थियो होला, मेरो छोरा बुहारीको कति चाहना थियो होला, के गरौँला, कसरी खाउँला, कसरी के गरौँला भनेर उनीहरू पनि अहिले खाउँला लाउँला बेलामा उमेरमा मेरो छोरो यसरी मेरो बुहारीको सिउँदो मेटेर गयो, सिउँदो मेटेर लगो त्यसले। त्यसले गर्दाखेरि त्यो कलिलो उमेरको बुहारीको अर्काको घरमा चाहिँ दुःख पाउनु नपरोस्। त्यो बुहारीको जिन्दगी कसरी जान्छ, कसरी के गरेर जान्छन् त्यो चाहिँ उहाँहरू गरिदिनु पर्यो। अरू म केही जान्दिनँ। दुःख चाहिँ मेरो बुहारीले नाति नातिनालाई चाहिँ नहोस्, मेरो नाति नातिना चाहिँ पढ्नु पाओस्, आँखा खोल्नु पाओस्, दुनियाँ हेर्नु पाओस्। जसरी उसको बाउले आज यो दुनियाँको लागि, यो संसारको लागि, सबैको लागि खुसी बनाएर आफ्नो परिवारलाई दुखी बनाएर गयो, तर जसरी अरूलाई सुख पारेर मेरो छोरो गयो त्यसरी घरको हाम्रो उसको परिवारलाई पनि सुखी राख्नु पर्यो।
हाम्रो मनसाय यहाँहरूको मन दुखाउने, यहाँहरूलाई रुवाउने हाम्रो मनसाय होइन। जुन पीडा, जुन दुःख परेको छ यतिखेर देश नै रोइरहेको छ। हामी सबैजना शोकमा छौँ। 72 जना जसले छोराछोरी गुमाउनु भयो, जसले चाहिँ आमा बुवा गुमाउनु भएको छ, त्यसकारण चाहिँ यो शोकको घडीमा यहाँहरूको भावनालाई चाहिँ हामी उठाउन, उजागर गर्न भनेर आएका छौँ, यहाँहरूको भावना चाहिँ सुन्न भनेर आएका छौँ। यसै क्रममा दिनेश राजवंशी जो शहीद हुनुभयो, उहाँकी श्रीमती 30 वर्षीय जान्तीजी हामीसँग हुनुहुन्छ। जान्तीजी, अब तपाईँमा परेको पीडा हामी बुझ्न सक्छौँ। तपाईँको अभिभावक, तपाईँको श्रीमान, तपाईँको सबै थोक उहाँ नै हुनुहुन्थ्यो, बितेर जानुभयो होइन। अब एउटा अठोट लिएर चाहिँ होइन आफ्नो परिवारलाई धान्ने त्यो किसिमको सङ्कल्प गर्नुभएको होला।
हजुर, मेरो छोराछोरी पढाइदिनु पर्यो। मेरो बुढो त मरेर गयो गयो, के गरी खानु, कसो गर्नु। मेरो एउटा बुढी आमा हुनुहुन्छ, त्यो पनि रोगी हुनुहुन्छ, म पनि रोगी नै छु। अपरेसन भर्खर गरेको छु। हामी के गरी खानु, सबै किनेर खानुपर्छ हामीलाई। त्यो दुइटा छोराछोरी कसरी पढाउनु, कसरी हुर्काउनु, तपाईँहरूले निर्णय गरिदिनु पर्ने हो।
होइन जान्तीजी, तपाईँ त शहीद परिवारको हुनुहुन्छ, तपाईँ शहीदको पत्नी हुनुहुन्छ, तपाईँले आँट गर्नु पऱ्यो नि त, हिम्मत गर्नु पऱ्यो नि त।
आँटिलो भनेको उही हुनुहुन्थ्यो, उही कहीँबाट हुँदा पनि लिएर आउनुहुन्थ्यो, हामीलाई खुवाउनुहुन्थ्यो। कसैकोमा माग्न जानु पर्दैन थियो, कसैकोमा दुःख गर्न जानु पर्दैन थियो, सबै अहिले किनेर खानु पर्थ्यो। र पनि कहीँ कहीँ कसैकोमा माग्न जानु पर्दैन थियो, केही गर्नु पर्दैन थियो। जब उही छोडेर गयो भने हामी कसरी खानु, के गर्नु, मेरो छोराछोरीलाई कसरी पढाउनु। 1 वर्षको नानी छ, 6 वर्षको छोरा छ, कसरी के गर्नु।
अनि तपाईँको छोरा चाहिँ अहिले कति क्लासमा पढ्दै हुनुहुन्छ?
वानमा, भर्खर वानमा पढ।
छोरीले चाहिँ पढ्न थाल्नु भएको थिएन?
छैन, 1 वर्ष भर्खर हुँदैछ।
भनेपछि सबै थोक उहाँले नै बिहोर्नुहुन्थ्यो?
सबै उहाँले नै बेर्नुहुन्थ्यो।
अनि अब जुन अहिले तपाईँलाई जुन चोट परेको छ होइन, अनि यो अब एउटा आन्दोलनमा चाहिँ देश जनताको लागि उहाँले जुन आन्दोलन सुरु भयो त्यसमा आफ्नो ज्यानको बलिदान दिनुभयो। घटना घटिसकेपछि कति धेरै मान्छे तपाईँलाई भेट्न आउँदै हुनुहुन्छ?
आउँदै हुनुहुन्छ।
के छ उहाँहरूले तपाईँहरूलाई चाहिँ होइन दिन पर्ने सान्त्वना दिँदै हुनुहुन्छ?
सान्त्वना दिँदै हुनुहुन्छ र पनि अब आफ्नो मान्छे जस्तो हुँदैन, गर्दैन। यो त निर्णय पाउनै पर्यो, सरकारले दिनै पर्यो। म कहाँ जानु, के गर्नु, कसो गर्नु, मेरो छोराछोरीलाई कसरी पढाउनु, कसरी हुर्काउनु, कसरी अगाडि बढाउनु। ऋण छ, ऋणहरू हामी कसरी तिर्छौँ।
हामी यही कार्यक्रम मार्फत शहीद परिवार दिनेशजीको परिवारको तर्फबाट हैन, उहाँहरूको परिवारको पालन पोषण, दिनेशजीको छोराछोरीको हैन शिक्षा दीक्षा सबै सरकारले गरिदिनु पर्यो भन्ने उहाँहरूको चाहिँ अपिल हो। हामी यही कार्यक्रम मार्फत सरकारलाई, राज्यलाई हैन आग्रह गर्न चाहन्छौँ कि यो परिवारको अवस्थालाई मध्यनजर गरेर सरकारले हैन उहाँहरूको परिवारलाई उहाँहरूको माग बमोजिमको व्यवस्था गरिदिनु पर्यो भन्ने हामी आग्रह गर्न चाहन्छौँ। दिनेश राजवंशीका दाजु गोवर्धन राजवंशी गोपालजी विदेशमा रहनु भएको थियो। जतिखेर भदौ 24 गते इलाका प्रहरी कार्यालय बिर्तामोड अगाडि झडपमा उहाँको भाइ परिरहँदाखेरि उहाँ विदेशमा रहनुभएको थियो। विदेशमै उहाँले यो घटना सुन्नुभयो होला।
हजुर, म विदेशमै हुँदाखेरि मैले न्युज देखेँ। गाउँकै एकजना दाइले चाहिँ फेसबुक पेजमा अपडेट गर्नुभएको रहेछ, अपलोड गर्नुभएको रहेछ। अनि दिनेश राजवंशी हाम्रो भाइ, गाउँको भाइ चाहिँ के अरे जेएनजी आन्दोलनमा परेर घाइते भई हस्पिटलमा भर्ना हुनुभएको छ। त्यो देखेपछि मैले एकछिन मेरो म्यानेजरलाई स्टप काम गरेर होइन मैले घरमा फोन गरेँ। अनि घरमा फोन गरेर बुझ्दाखेरि ढुङ्गाले लागेको हो भन्ने कुरो सुरुमा चाहिँ सुन्यो। अनि त्यसो हुँदाखेरि मैले पनि सोचेँ ए ढुङ्गाले लागेको रहेछ, एक दुई दिनमा रिकभर हुनुहुन्छ, फेरि घर जानुहुन्छ भन्ने कुरो सोच्यो। त्यस पछाडि फेरि सेकेन्ड दिनमा पनि मैले फोन गरेँ। मैले मेरो मिसेसलाई फोन गर्दाखेरि उहाँले चाहिँ के भन्नुभयो, ढुङ्गा लागेको होइन गोली लागेको हो भन्नुभयो। अनि यसो बुझ्दै जाँदा गाउँको मेरो आफ्नो दाइभाइहरूलाई पनि बुझ्दाखेरि चाहिँ गोली लागेर अहिले अस्पतालमा हुनुहुन्छ, अलिक अवस्था चाहिँ नाजुकै छ भन्ने कुरो गर्नुभयो होइन। त्यसो गरेपछि मैले मेरो म्यानेजरलाई रिक्वेस्ट गरेँ। अब घरमा देखिहाल्नु होला, मभन्दा पहिला आमा के अरे बुहारी बोलिसक्नुभयो घरको अवस्था कस्तो छ। एउटा बाबा हुनुहुन्थ्यो, उहाँ पनि बितेर जानुभयो 3 वर्ष अगाडि, 3-4 वर्ष अगाडि। र रहेको एउटा मेरो भाइ थियो, जे भए पनि मेरो एउटा भाइ छ भन्ने कुरो चाहिँ मलाई आँट थियो र हिम्मत थियो। र ऊ भाइ पनि यस्तो अब लास्ट कन्डिसनमा अब अन्तिम नै छ, डक्टरबाट पनि अब लास्ट लास्ट नै छ, तपाईँहरूको आफ्नो फ्यामिलीहरू बोलाउँदै गर्नुहोस् भनेपछि त मैले पनि के सोच्नु पऱ्यो भने चाहिँ गोली लागेको हो, जे पनि हुनसक्छ, जे पनि हुनसक्छ जस्तो लागेर चाहिँ होइन। त्यसपछि मैले मेरो म्यानेजरलाई रिक्वेस्ट गरेँ। त्यसपछि रिक्वेस्ट गरिसकेपछि म चाहिँ इमर्जेन्सीमा घर आएँ। घर आएर यहाँ मैले बुझ्दाखेरि चाहिँ अब म त्यही दिन हिँडेको थिएँ, त्यही दिन बेलुका चाहिँ मेरो भाइ सकिसकेको रहेछ। सो त्यस्तै हो, अब के भन्नु, अब नहुने कुरा थियो। तर मेरो माग चाहिँ यति छ, देखिहाल्नुभयो एउटा सानो बच्चा छ, 1 वर्ष दुधे बालका, र 5 वर्षको एउटा मेरो भतिजो छोरो छ। सरकारलाई चाहिँ म यति रिक्वेस्ट गर्न चाहन्छु कि मेरो परिवार अब योसम्म जे जस्तो थियो त्यही तरिकाले आज पनि हुनु पऱ्यो र भोलिको दिनमा चाहिँ कसैले औँला नउठाओस्, किनकि मेरो भाइ एउटा वीर गोर्खाली हो। ऊ एउटा चाहिँ देशको लागि एउटा भनौँ न एउटा शहीद भएर मरेको, कसैले उसलाई आफैले मरेको होइन र म मर्छु भनेर गएको होइन। आज मेरो भाइको कारणले चाहिँ मेरो देश, हाम्रो देश सिङ्गो नेपाललाई चाहिँ राम्रो हुन्छ र भोलि देशको मुहार फेरिन्छ भने हामी दुःखी होइन, हामी खुसी छौँ। मैले एउटा भाइ गुमाएँ होइन, ठिक छ, केही छैन, मर्नु त सबैलाई एक दिन पर्छ नि होइन। तर मरे पनि उसले चाहिँ जीवनभरि र बाँचुन्जेल र जति पनि अब संसारमा हुनुहुन्छ उहाँको लागि चाहिँ एउटा गर्व हुने भयो नेपालीहरूको लागि कि यो मान्छेले गर्दाखेरि आज दिनेश राजवंशीहरूले गर्दाखेरि चाहिँ आज हाम्रो देश फेरिएको छ र हामी आज स्वतन्त्र बाँच्न पाएको छौँ। हिजोसम्म राजनीति जति पनि यो दलहरू चाहिँ झोलेहरू थिए, उनीहरू आफ्नो फ्यामिलीको लागि मात्र सपोर्ट गर्दैन। आजको सरकारले चाहिँ के गर्दैछ भने हाम्रो फ्यामिली मात्र होइन र जति पनि नेपालवासी हुनुहुन्छ, देशवासीहरू, आज म विदेशमा छु, 8-10 वर्ष भयो विदेशमा बसेको, र पनि मैले के पाएँ त? श्रमिक बेचेर हामीले आफ्नो परिवारलाई पाल्न एउटा सकिरहेको छैनौँ भने चाहिँ कस्तो हाम्रो सरकार रहेछ, कस्तो देशमा चाहिँ हामी छौँ भन्ने हामीलाई पनि दुःख लागेको थियो। तर आज मेरो भाइको कारणले, आज मेरो भाइ शहीद भएर गए पनि मेरो भाइको एकजना कारणले गर्दाखेरि र अरू अरू शहीदको कारणले गर्दाखेरि हाम्रो देशको मुहार फेरिन्छ भने मेरो भाइलाई म हाँसी हाँसी बिदा गर्न चाहन्छु, तयार छु। र सरकारले पनि यसको चाहिँ उचित निर्णय गरिदिनु पर्यो। र मेरो देखिहाल्नुभयो मेरो घर परिवार यस्तै छ, अब ऋण छ, उसको पनि कति ऋण होला त्यो पछि खुल्दै जानेछ। र सरकारले 15 लाख दिने भन्ने छ, 15 लाखको मेरो भाइ त होइन, उसको मूल्य भनेको 15 लाख त होइन, मान्छेको जति नै भए पनि सम्पत्ति त कहिले पुग्दैन। तर ठिक छ, यदि सरकारले त्यो दिन्छ र अरू उचित शिक्षा मेरो नानीहरूलाई, मेरो भतिजी छोरा छोरीलाई दिन्छ भने त्यो पनि हामी स्वीकार्न तयार छौँ। अब जे जस्तो हुन त भइ नै हाल्यो होइन, अब त्यसलाई रोएर कराएर त्यो त हुने चिज भएन। तर अब कुनै पनि संस्थाबाट अहिले चाहिँ हामीहरूलाई केही उयो आएको चाहिँ छैन। कुनै पनि अब हुन्छ नि सरकारी अब सिडिओ कार्यालयबाट यताउति उहाँहरूले चाहिँ जस्ट भन्ने मात्र हो एउटा, तर कोही पनि आएर भेट्नु भएको छैन। र जेएनजीका जुन जति पनि युवाहरू हुनुहुन्छ, एउटा जति पनि लिडरहरू हुनुहुन्छ, उहाँ कोही पनि आउनुभएको छैन अहिलेसम्म। र अहिलेसम्म एक कल फोन पनि आएको छैन। के कसो हो भन्ने कुरो एउटा जानकारी त दिनु पऱ्यो, लिनु पऱ्यो, आएर वास्तविक के हो बुझ्नु पऱ्यो, तर कोही पनि आउनुभएको छैन।
पर्यो,
त्यसमा चाहिँ अलिकति हामीलाई दुःख चाहिँ छ।
दुःख लाग्यो, दुःख लाग्यो।
अब यो दुःख घडीमा सबैले आएर यसो बुझिदिँदा र हौसला दिँदा पनि त कति मन खुसी हुन्थ्यो। अब कोही पनि आउनुभएको छैन र सरकारी निकायबाट चाहिँ तपाईँहरूको कोही पनि भिजिट गर्न आउनुभएको छैन होइन। अब त्यसको लागि तपाईँहरूले पहल गरिदिनु होला, अब राज्यसम्म पुर्याइदिनु होला र त्यही हो, अब त्यति नै भन्न चाहन्छु।
गोपालजी, अब तपाईँले आफ्नो फ्यामिलीको लागि त भन्नुभयो होइन, अब बस्ने होइन, खाने व्यवस्थादेखि लिएर नानीहरूको पालन पोषणदेखि लिएर पढाइ पनि गरिदिनु पर्यो।
हजुर हजुर,
अब जेनजीहरूले बलिदानी दिनुभयो होइन, तपाईँको भाइसहित 72 जनाले होइन ज्यानको आहुति दिनुभयो।
72 दिनुभयो। हजुर,
तपाईँले देखेको सपना चाहिँ के हो?
अब यस्तो छ, हामीले देखेको सपना भन्दा नि हाम्रो सिङ्गो देशले देखेको सपना भनौँ न।
अनि तपाईँले देख्नु पऱ्यो नि त।
हामीले हजुर, हामीले भन्दा नि हाम्रो परिवार चारजना देखेको मात्र हुँदैन, सिङ्गो देशले देखेको सपना एउटै हो।
होइन होइन, यसो छ, कोही त तपाईँको हिजोकै अवस्थामा देश रहिरहोस् भन्ने अझै पनि छन् नि त होइन, अझै पनि छन् नि त नि होइन।
हजुर हजुर हजुर, छ छ छ, हजुर, छ छ छ,
अनि अझै पनि हिजोकै अवस्थामा चाहिँ देश रहिरहोस्, अझै पनि हामी पनि प्रधानमन्त्री बन्न पाऊँ भन्ने पनि छन् नि त।
होइन होइन होइन, हजुर, देश नेपाल त हाम्रो लागि एउटा गर्वको कुरा नि हो। संसारभरि फैलिएको हाम्रो नेपाल भन्ने देश त एकदम स्वर्गकै देश नै हो। तर देशमा बस्ने जनता भ्रष्टाचारी नेताहरूले गरेर पो त बदनाम भएको त। देश त हाम्रो सधैँभरि अमर छ नि। नेपाल देशमा जन्मिनु पाउनु त भाग्यको कुरो हो। तर नेपाल हिजो जस्तो अवस्थामा थियो, जस्तो गरिबी, जस्तो खुन खराबा, आन्दोलन, जति पनि भ्रष्टाचार थियो, त्यो अबको दिनमा नहोस्। जति पनि 72 73 जना शहीद भएर चाहिँ आज देश नै फेरिएको छ। आज भनौँ न मन्त्री फेरिँदै सबै कुछ सबै चिजहरू फेरिएको छ भने भोलिको दिनमा चाहिँ फेरि त्यही दिनहरू नआओस्। त्यही दिन आयो भने त त्यसको महत्त्व नै के रह्यो? हिजो जुन थियो त्यही आज भयो भने त हाम्रो 72 जना शहीद हुनुभएको छ, उहाँहरूको अस्तित्व के रह्यो त? उहाँहरू मरेर देश बनिन्छ भनेर त अगाडि उहाँहरू बढेर आज देशको लागि शहीद हुनुभएको।
त्यो त हिजोका पुराना दलका नेताहरू फेरि पनि होइन अब अगाडि आउन तम्सिरहेछन् होइन, अब फेरि पनि हामी कब्जा गर्छौँ, देश चाहिँ हाम्रै कब्जामा देश रहिरहोस् भन्ने किसिमको षड्यन्त्र गर्न खोजिरहेछन्।
हजुर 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 हजुर, त्यो कहिले पनि अब त्यस्तो हुँदैन। त्यस्तो पऱ्यो भने त म विदेश नगएर म आफै पनि जान्छु फेरि पनि त्यो युद्धमा मर्नु पऱ्यो भने फेरि एउटा भाइ शहीद भयो, म दाइ पनि हुन तयार छु। किनकि त्यो झोलेहरूले आजसम्म के गरे त देशको लागि, के चाहिँ गरे एउटा देखाउनु पऱ्यो नि, यो गरे भनेर देखाउनु पऱ्यो। म जस्तो श्रमिक बेचेकाहरू लाखौँ छन्, डेली जहिले पनि विदेश पुगिरहेका हुन्छन्। यदि उनीहरूले चाहेको भए त यत्रो वर्ष राज्य गरे सरकार, हाम्रो राजा वीरेन्द्र 2058 साल मरेदेखि आजसम्म त उनीहरूकै शासन थियो नि त। काङ्ग्रेस, एमाले, माओवादी, खाओवादी, दुनियाँ जति पनि भ्रष्टाचार नेताहरूलाई चाहिँ म फ्रेङ्कली भन्न चाहन्छु, केही पनि गर्न सकेको छैन र तिमीहरूले केही पनि नाप्दैन। नाप्ने भए आजसम्म धेरै कुरो हुन्थ्यो। हाम्रो देशमा नहुने के चिज छ र? के अरे जल स्रोतको देश दोस्रो देश धनी भनेर नेपाल चिनिन्छ, सगरमाथा भनेर विश्वलाई चिनाउने हाम्रो देश, पर्यटन क्षेत्र हाम्रो सबै चिज हुँदा पनि तपाईँहरूले के गर्यो त? जनता, हाम्रो गरिब जनताको छोराछोरी चाहिँ जहिले विदेशमा गएर 1000 रुपियाँ स्यालेरीमा काम गर्नुपर्ने, महिनाको 25,000 20,000मा श्रमिक बेच्नु छ। र तपाईँहरूको ठुल्ठुलोहरूको नेताको छोराहरू चाहिँ महलमा बसेर विश्व घुम्ने, एआसए गर्ने, त्यो चाहिँ हाम्रो पसिना होइन। तपाईँहरू बाँचेको नि हाम्रो श्रमिकले हो। हामीले त्यहाँनिर दुनियाँ बेल्चा हानेर साबेल हानेर अर्काको नोकरी गरेर पसिनाले कमाएको रेमिटेन्स नै तपाईँहरूको घर चलिरहेको छ। तपाईँहरू नेता होइन, तपाईँहरूको नेता चाहिँ हामी हो। हामीलाई चाहिँ तपाईँहरूले मान्नुपर्छ र तपाईँहरूलाई हामीहरूले सरकार भन्ने जाने होइन। हाम्रो कारणले तपाईँहरूको आज के अरे चलिरहेको छ भनेपछि हामी श्रमिकहरूलाई के बुझिदिनु भएको छ तपाईँहरूले? आज मेरो मृतक हेर्नुहोस्, मेरो बुहारी त्यस्तो छ हालतमा, छोरा त्यस्तो छ, छोरी त्यस्तो छ, मेरो आमा देखिहाल्नुभयो। तपाईँहरूले आजसम्म न त हामीलाई कुनै पनि केही गर्नुभएको थिएन, न के गरेको छ। र अबको सरकारलाई चाहिँ म हात जोडी के भन्छु भने आजको दिनमा, हिजोको दिनमा जे जस्तो भयो त्यो सरकारले के गर्यो गरेन त्यो छोडिदिउँ, जे बित्यो पास्ट is past होइन। आजको सरकारले चाहिँ राम्रो गरिदिनु पर्यो र न्याय दिनु पर्यो। देशको लागि के गर्छु भनेर उहाँ आउनुभएको छ, उहाँले चाहिँ तपाईँले चाहिँ देशको मुहार फेरिदिनु पर्यो। हाम्रो सुशीला कार्की आउनुभएको छ, अहिले प्रधानमन्त्री नियुक्ति हुनुभएको छ र जति पनि हुनुहुन्छ उहाँ अहिलेको पदस्थारीहरू, उहाँहरू सबैलाई म बिन्ती गर्न चाहन्छु कि हाम्रो यो आवाज, हाम्रो देश जनताको आवाज चाहिँ हजुरसँग पुगोस् र भोलिको दिनमा फेरि यस्तै अरूको एउटा बुढीको बुढा नखोसियोस् र एउटा आमाको छोरा नखोसियोस् र एउटा दाईको भाइ नखोसियोस्, त्यो चाहनुहुन्छ भने तपाईँहरूले देशको मुहार फेरिदिनुहोस्। तपाईँहरूकै कारणले गर्दा हामी खुसी हुने हो र हाम्रो कारणले तपाईँहरू खुसी हुने हो। यति नै भन्न चाहन्छु।
हामी आज शहिद परिवारमा छौँ। शहिद दिनेश राजवंशीको परिवारसँग हामीले उहाँको दुःख बाँड्ने प्रयास गऱ्यौँ। हवस् त, फेरि पनि हामी यस्तै कार्यक्रम लिएर उपस्थित हुने नै छौँ। आजको कार्यक्रमबाट सहकर्मी इन्द्रजित मुखिया सहित म इन्द्रसिंह राजवंशी बिदा माग्छु। नमस्कार।